हेलो नमस्ते everyone, welcome back to our channel. हजुरहरू सबैजनालाई फेरि पनि हाम्रो सञ्जीव इटिङ ब्लग्समा स्वागत छ।
हामी बुढाबुढी फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ साथीहरू। र साथीहरू आज हामीले खानामा लिएर आएको छौँ यो सानो माछालाई चाहिँ हामीले एकदम डिप फ्राई गरेर है बनाएको छौँ। यो चाहिँ हामीले मलेखु स्टाइलमा। अनि यता रहेको छ दाल, यता छ हाम्रो गोलभेडा टिम्बुरको अचार, यो चट्ट माछा चोपेर खानलाई। अनि यता छ सिमी र आलुको तरकारी हैन, अनि यता काँक्रो, अनि सधैँको जस्तै सादा भात।
काँक्रो अनि भात भात।
ल साथीहरू ढिला नगरी अब हामी सुरु गरौँ है। सो साथीहरू पनि हामीलाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल सुरु गरौँ ल।
ल यहाँ मैले सुकेको खुर्सानीले झानेको छु, खाने यो?
हालिदेऊ नि त।
ल प्लेट नजिक ल्याउनु, प्लेट नजिक ल्याउनु।
ल ल ल ल ल।
यो मान्छेलाई दाल धेरै हालिदिनुपर्छ है अहिले।
म त फेरि पौडी खेल्ने हो कि दाल भातमा त पुरा हात पौडी खेल्छ नि मेरो त। ल साथीहरू आज चाहिँ दाल भात हेर्नुहोस् है, दाल भात पावर 24 our भन्छ नि हजुर है।
ल ल ल राख्नु।
हाम्रो नेपालीको एकदम स्पेसल दाल भात नै हो नि हैन। ल ल सुरु गरौँ है त। ल ल साथीहरू सुरु गऱ्यौँ है त। ल ल ल दाल भातबाटै फर्स्ट बाइट खाउँ ल। ल ल साथीहरू फर्स्ट बाइट दाल भात। आहा क्या दामी यार। ल कान्छी हालिदेऊ। ल
भयो। सिमी आलुको तरकारी।
ओहो ल सिमी आलुको तरकारी।
मिठो। ल माछा लिने।
साथीहरू फर्स्ट बाइट माछा।
बिस्तारै खानु है, काँडा हुन्छ।
माछा त गजब दामी भएछ कान्छी। ल
सर पुरै झुरुम झुरुम भएछ।
हो काँक्रो मेरो स्टाइलमा खान त ट्राई गर्छ हौ। मजाको क्रिस्पी भयो है। टाउकोमा चाहिँ धेरै रहेछ बाबु, टाउको चाहिँ खाइन होला अरूमा त।
खुर्सानी कस्तो मिठो हुने है यो झानेको खुर्सानी।
टाउको चाहिँ निकालिदिउँ अनि यसलाई सर्लक्क छुट्याएर चाहिँ यसरी कान्छी बिचको ठुलो हड्डी निकालिदियो भने चाहिँ भइहाल्दो रहेछ। त्यो ठुलो ठुलो माछाहरूमा त फेरि केलाउँदा त होइन।
तल ठुलो रहेछ क्या, अलिक ठुलो रहेछ।
थिएन क्या त्यहाँ, त्यही भएर। ल टाउकोलाई सेपरेट अनि त्यसपछि यसलाई यसरी हालेर अनि यो रेसिपी चाहिँ कहाँबाट आइडिया आयो तिमीलाई?
माछाको
आइहाल्छ नि, खानु मन छ।
भन भने त्यस्तो नि हुन्छ, गोथेको स्टाइलमा भनिदिउँ नि त।
हट
साथीहरू आजकल क्यारिकेचर गर्न त फेरि नम्बर वान छ।
हट,
उसले जुठे भन्ने सिरियलको गोथे र जुठेको दुइटै उसले मजाले एक्टिङ गर्छ
त्यसो
हो भनेर।
पुछ
यो बिचमा चाहिँ यो ठुलो निकाल्यो भने भइहाल्ने चाहिँ हो तलकोलाई चाहिँ, तर बिचतिर चाहिँ हड्डी ठुलै रहेछ।
हो। कसरी निकाल्नु रे? यसरी
हो यसलाई हो त्यो बिचको हड्डी निकाल्नु पर्ने रहेछ।
यसरी अँ नि, यसको यहाँको ढाडको।
टाउकोलाई चाहिँ साह्रो लगाइदिउँ, यो टाउकोमा साह्रै गाह्रो हुँदो रहेछ। हो त्यो गऱ्यो भने चाहिँ त्यति अप्ठ्यारो नहुँदो रहेछ यो माछा।
तर यो मैले सिकाएको तपाईँलाई थाहा छ?
हो ढाँट्नु हुँदैन होइन, सिकाउने गुरुआमा तिमी नै हो। के कसो यो थोबोलाई साइड लगाइदिउँ। हामी तामाङ भाषामा थो भन्छ नि साथीहरू, यसलाई गुरुङ भाषामा के भन्छ?
क्रा
क्रा। फेरि तामाङ भाषामा कपाललाई क्रा।
के?
हड्डी झन्झट है माछा खानु त। काँक्रोमा बल पर। अहिले पिउला यहाँ छ, खाइलो थोरै हाल्नु त्यति।
म खाइदिन्छु नि त, मलाई थाहा छ त्यो भन्छ।
ल
मिठो मिठो मिठो।
हाम्रो खानपिनको व्यवस्थापनमा त उहाँ नै हुनुहुन्छ है। अनि भिडियोको सबै काम चाहिँ फेरि मै हो होइन र?
अब के गर्नु त? त काँडाले
हो डेन्जर रहेछ हेर। वाइट
भन्ने मात्रै हुँदो रहेछ, यो नि ठुलो काँडा हुँदो रहेछ।
के अझ मसिन ल्याउनु पर्ने छ, यसरी छुट्याउनु पर्ने टन्नै। ए हेर त साथीहरू, यसरी काँडालाई छुट्याएर चाहिँ खायो भने केही सजिलो हुने आशा राखेको छु है। ल यसरी चोपार्ने।
के भयो? हट, आमामामामा,
झन् काँडा त व्यापक हुँदो रहेछ यसमा त।
तपाईँले छान्नै जान्नु भएन छ क्या? योभन्दा सानो ल्याउनु पर्छ नि, कस्तो ठुलो लिएर आउनुभएछ। बिस्तारै खानुहोस् हजुर।
मान्छेहरूले एक मुखमा हाल्ने बित्तिकै कति छिटो खान्छ।
यस्तो काँडा खान्छ।
त्यही त, सायद अब त्यो एडिट गरेर पनि हुनसक्छ होइन, भन्न सकिन्न। तर हेर्नु ल तरकारी चाहिँ अब सारसोर पार्ने।
मिठो सुकेको खुर्सानी।
मैले पनि खाएँ। माछा एउटा खाइदिउँ। यस्तो हड्डी यार, आमामा त्यसै पार्दो रहेछ।
छ।
सानो चाहिँ ठिक हुने रहेछ यसरी कुरुम कुरुम खानुलाई होइन।
मान्छेहरूले कसरी खान्छ कुन है, प्र्याक्टिस चाहिन्छ होला यसको लागि।
प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ नि होइन।
के गर्नु साथीहरू, अलिअलि फोहोर फोहोर भयो,
त्यही त, यस्तै हो यार। माछा खानुलाई त हामी बालकै रहेछौँ यार।
त्यो खाइदिनु। ल।
ल साथीहरू, हामीले खाना पनि खाएर भ्याइसक्यौँ। सो हजुरहरूले हाम्रो भिडियोलाई यसरी नै माया दिइराख्नु होला, साथ सपोर्ट गरिराख्नु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। So thank you for watching guys, see you on our next video. Bye.
Bye.